यहाँ सम्पूर्णलाई फेरि पनि येशू प्रभुको नाममा जय मसीह। प्रस्थानको पुस्तकबाटको हाजिर जवाफ लिएर फेरि पनि म उपस्थित भइसकेको छु। भाग 4 मा यहाँहरूलाई स्वागत छ। नम्बर 31, पवित्र वासस्थानको भित्री पर्दामा केका आकृतिहरू बुट्टा भरेर बनाउन आज्ञा दिइएको थियो? यसको सही उत्तर हो करूबहरूको। नम्बर 32, अति पवित्र स्थानलाई अथवा महापवित्र स्थानलाई पवित्र स्थानबाट छुट्याउन कुन वस्तुको प्रयोग गरिएको थियो? यसको सही उत्तर रहेको छ एउटा पर्दा। नम्बर 33, होमबलिको वेदीका चारै कुनाहरूमा के बनाउन आज्ञा दिइएको थियो? यसको सही उत्तर रहेको छ चारवटा सिंग। नम्बर 35, सामदानका दीपहरू सधैँ बलिरहनको लागि इसरायलीहरूले कस्तो तेल ल्याउनु पर्थ्यो? यसको सही उत्तर रहेको छ जैतुनको शुद्ध तेल। नम्बर 35, हारुनले न्यायको छाती पाता लगाउँदा त्यसमा कतिवटा बहुमूल्य पत्थरहरू जडिएका थिए? यसको सही उत्तर रहेको छ 12वटा। 36 नम्बर, प्रधान पुजारीको पगरीको अगाडिपट्टि सुनको पातामा के लेखिएको हुनुपर्दथ्यो? यसको सही उत्तर रहेको छ परम प्रभुको निम्ति पवित्र। नम्बर 37, हारुन र उनका छोराहरूलाई पुजारीको रूपमा नियुक्त गर्दा उनीहरूको कुन कानको लोतीमा रगत लगाइएको थियो? सही उत्तर दाहिने कानको। नम्बर 38, पुजारीहरूको अभिषेकको संस्कार कति दिनसम्म चल्यो? 1 दिन, 3 दिन, 7 दिन वा 40 दिन? यसको सही उत्तर 7 दिन। नम्बर 39, धूप जलाउने वेदी पवित्र वासस्थानको कुन ठाउँमा राखिएको थियो? यसको सही उत्तर रहेको छ पवित्र स्थानमा गवाहीको सन्दुक अगाडिको पर्दाको सामुन्ने। र अन्तिम नम्बर 40, जनगणना गर्दा धनी वा गरिब सबैले प्रायश्चितको रूपमा कति महसुल तिर्नु पर्थ्यो? यसको सही उत्तर रहेको छ आधा सेकेल चाँदी। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। यदि हजुरहरूले यसको भाग 1, 2 र 3 हेर्न भ्याउनु भएको छैन भने हेर्न सक्नुहुनेछ। जय मसीह। भाग 5 मा भेटौँला।